सबैमा नमस्कार। म सहरिया बुहारीको शिशिर यानि कि विक्रम साई ठकुरी फेरि पनि तपाईको सामु म आइसकेको छु केही जानकारी ल्याएर सहरिया बुहारीको बारेमा केही बोल्नको लागि, मिठा तिता गफ गर्नको लागि। र विशेष गरी आज तपाईको सामु मेरो भिडियो आउँदाखेरि अब सहरिया बुहारीको शिशिरले के भन्न लाग्यो, के भिडियो ल्याएर आयो भनेर कुरेर बसिराख्नु भएको तमाम श्रोताबिनहरूमा, दर्शकबिनहरूमा, हाम्रो भगवान रूपी दर्शकबिनहरूको अगाडि म आज के भिडियो ल्याएर आएको छु भने भाग 82 त हेरिसक्नुभयो होला सबैजनाले, र कोही छुट्नु भएको छ भने अझै पनि सञ्जीवनी युट्युब च्यानलमा गएर सहरिया बुहारी भाग 82 भनेर सर्च गरेर हेर्न सक्नुहुनेछ। र कस्तो लाग्यो तपाईहरूलाई, के लाग्यो, अनि त्यसपछि गएर मेन कुरो भनेको तपाईलाई आज म के जानकारी गराउन आएको हो भने अब भाग 82 त सहरिया बुहारीको आइसक्यो, भाग 83 कस्तो आउँदैछ भनेर एउटा तपाईको मनमा जुन एउटा खुल्दुली लागिरहेको होला, त्यो खुल्दुली मेटाउनको लागि म सहरिया बुहारीको शिशिर तपाईको सामु उपस्थित भइसकेको छु। र अब केही कुराकानी गर्छु म, हैन, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला भन्न चाहन्छु म। म सहरिया बुहारीको शिशिर चाहिँ आज के भिडियो ल्याएर आएको छु भने तपाईको सामु भाग 82 त हेरिसक्नु भएको छ, भाग 83 को बारेमा जानकारी के गराउँछु भने आउँदो अब बिहिबार 7:30 बजे सञ्जीवनी युट्युब च्यानलमा सधैँभरि प्रसारण हुने गर्छ र सधैँभरि आउने गर्छ। जुन सहरिया बुहारी तपाईको एकदमै चेलीको कथा, नारीको कथा भनौँ हैन, एउटा महिला मान्छेको कथा हैन, दिदीबहिनीको कथा समेटेर एउटा एकदमै दुखान्त सिरियल हो जुन सहरिया बुहारी तपाईले अत्यन्तै रुचाउनु भएको सिरियल सहरिया बुहारी। सहरिया बुहारीभित्र रहेका धेरै पात्रहरू हुनुहुन्छ, उहाँहरूमध्येको म एउटा शिशिर नामले तपाईले चिन्नुभएको पात्र हो। मेरो नाम चाहिँ शिशिर हो। सहरिया बुहारीको टिमभित्र राखिएको नाम हो मेरो, जुन मेरो रियल नाम त विक्रम साई ठकुरी चिन्नु नै हुन्छ। तपाईँ विक्रम साई ठकुरी युट्युब च्यानलमा आएर माया गर्नुहुन्छ, तपाईँले अवगत नै छ यो कुराहरू। त्यस्तै मैले भने भाग 83 को सुटिङ सकिएको छ हाम्रो। आउँदो के अरे बिहिबारको लागि हाम्रो भिडियो अब एडिटिङमा छ, हाम्रो सिरियल एडिटिङ भइरहेको छ। अनि भाग 83 को सुटिङ सकिसकेको छ। सुटिङ सकिसकेपछि अब कस्तो आउँदैछ भनेर अब मैले अहिले सबै हामीले सुटिङ यस्तो गरेको छ, यो गरेको छ, त्यो गरेको छ भनेर भन्न त मिल्दैन हैन। आउँदैछ, आएपछि कस्तो आउँदैछ भनेर तपाईँ देख्नुहुनेछ हैन। अनि त्यसपछि गएर भाग 82 त हेरिसक्नु भएको छ, तपाईँले देखिसक्नु भएको छ हरेक कुराहरू हैन। सहरिया बुहारीको बसन्ते हैन, बसन्ते चाहिँ बिरामी भएर हस्पिटल के कारणले गएको रहेछ, अनि कसको कारणले रक्सी खाएको रहेछ, त्यहाँ झालझेल कसको के कारणले हुँदैछ हैन। अनि यो कुराहरू त तपाईँलाई अवगत नै छ, तपाईँलाई थाहा भइसकेको छ हैन। अब बसन्तेले जाँड त आफूले खाएको छैन, कहिले पनि खाँदैन, ऊ त सिधा सिम्पल छ हैन। तर कसरी जाँड खान पुग्यो त बसन्ते? अनि त्यसपछि गएर हस्पिटलमा फेरि ऊ इन्द्रले नै लगेको छ र अब बसन्ते र मधुलाई थाहा भइसक्यो कि जाँड त इन्द्रले खुवाएको रहेछ। र त्यसमा खुवाउँदाखेरि अब हामीले देखेको एकदमै हुन्छ नि, त्यहाँ त एउटा मायाले हो भनेर खुवाएको छ, तर त्यहाँभित्र जालझेल के हो, के कस्तो छ भनेर तपाईँले बुनिएको छ कि छैन भनेर देखिसक्नु भएको छ। र यो कुरा घरमा आउँदै गर्दा अब हस्पिटलमा त त्यत्रो झपाटेर मधुले त्यत्रो गाली गर्दा यताउति गर्दा डक्टरले रिसाउँदा अब इन्द्र त आफ्नो बाटो लाग्यो होला भनेर मधु र बसन्ते आफ्नो घरमा एउटा बिरामी भएर लौरी टेक्दै घरमा पुग्दाखेरि हैन, अब घरमा आएर पनि फेरि इन्द्रले आएर भाँडा माझिरहेको छ हैन। अब यो भाँडा माझ्दै गर्दाखेरि के बसन्ते र मधु खुसीको साथ स्वीकारलान् त? के त्यो भाँडा माझ्ने सधैँभरि भाँडा माज्न लगाउँछन् त? एउटा रिस त उठिसकेको होला हैन। अब त्यो तपाईँले देखिसक्नु भएको छ। एकदमै अन्तिममा गएर 82 को भागको अन्तिममा गएर भाँडा माझिरहेको र अनि मधु र बसन्ते घरमा ठ्याक्कै आइपुग्दाखेरि भाँडा माझिरहेको। अब घरमा आइसकेपछि अब त्यो कुरा जस्तै बसन्त म त राति खोज्न जाने कुरा मधु भाउजूले हामीले गरेको थियो, मधु भाउजूले त थाहा भइसक्यो यो कसरी भएको के भएको भन्ने कुराहरू। अब जस्तै मलाई थाहा हुन्छ कि हुँदैन, बसन्तले र मधुले मलाई थाहा दिन्छन् कि दिँदैनन् हैन। अब त्यसपछि गएर मेरो बाउलाई थाहा हुन्छ कि नै, मेरो आमालाई थाहा हुन्छ कि नै, ठुली आमालाई थाहा हुन्छ कि नै, यो सब षड्यन्त्र इन्द्रले मधुको आमाले भुनिरहेको छ। यो यसरी जालझेलमा पार्दैछन्, यिनीहरूले यस्तो गर्दैछन्, यो मधु र बसन्तेको प्रेमलाई एउटा सक्सेस हुन दिएको छैन, दिने छैनन् भनेर सबैलाई थाहा हुन्छ कि हुँदैन त? हाम्रो सहरिया बुहारीको टिमभित्र सबैलाई थाहा हुन्छ कि हुँदैन हैन? यो कुरा बाँकी नै छ। अब आउने कथामा एकदमै यस्तो खतरा कथा बनेको छ, यस्तो कथा खतरा लेखेको छ, यस्तो खतरा हामीले हुन्छ नि सुटिङ गरिसकेका छौँ। भाग 83 अब आउने बिहिबार 7:30 बजे सञ्जीवनी युट्युब च्यानलमा तपाईको घर घर, तपाईको हात हात, तपाईको मोबाइलमा आउने गर्छ। सबैजनाले हेरिदिनु होला, जति माया गर्नुभएको छ अझै माया गरिदिनु होला भन्न चाहन्छु म हैन। हाम्रो अलिकति भ्युज घटेको छ हैन, त्यो भ्युज घट्नु कारण चाहिँ अस्ति हाम्रो अलिकति त्यो टाइमिङ चाहिँ जिगज्याग भएको थियो, जुन प्राविधिकको कारणले गर्दा त्यो समस्याले गर्दाखेरि हाम्रो आउने सधैँ न बिहिबार आउने भिडियो हामीले शनिबार हाल्न बाध्य भएका थियौँ हैन। त्यो शनिबार आउँदाखेरि अलिकति भ्युजहरूको कस्तो छ भने हाम्रो आउने सधैँ आउने मान्छेलाई पनि एक त यो रेभिन्यू भिडियोले गर्दा पनि उहाँहरू अल्मलिनु भएको छ र अर्को कुरा भनेको अलिकति भ्युवर्स घटेको हामीलाई लागिरहेको छ। तर जुन हामीलाई एकदमै माया गर्ने व्यक्तित्व हुनुहुन्छ उहाँ चाहिँ हामीसँगै हुनुहुन्छ है। सम्पूर्ण सबैजनालाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु म उहाँहरूलाई। र अझै पनि सबैजनाले माया गरिदिनु होला हैन। आउँदो भागहरू एकदमै राम्रो भागहरू आउनेछ भन्ने म जानकारी गराउन चाहन्छु। एकदमै बवाल बवाल आउनेछ। हामी तपाईँको जुन अहिले यो माया गरिराख्नु भएको छ, यो हामीले माया सबै सधैँभरि पायौँ भने हैन, तपाईँको हाम्रो 100 भाग मात्रै होइन, अहिले त 82-83 भाग होइन, तपाईँको हजारौँ भागसम्म हामी तपाईँसँग जोडिरहनेछौँ र केही कथाहरू समेटेर केही नयाँ नौलो जति सकिन्छ हामीलाई यो सहरिया बुहारी अझै मोडिफाई गरेर तपाईँको सामु ल्याउनेछौँ। अझै राम्रो क्वालिटी बनाएर राम्रो एक्टिङमा पनि सुधार हुँदैछ सबैजनाको हैन। एकदमै राम्रो हुनेवाला छ अब हैन। जो जतिले माया गर्नुहुन्छ, कसैले नराम्रो कमेन्ट गर्नुभएको छैन। जुन एउटा कसैको मेरो रोल होला कहिलेकाहीँ हैन, मेरै गलत होला, कहिलेकाहीँ इन्द्रेको होला, कहिलेकाहीँ बसन्तेको होला, कहिलेकाहीँ मधुको होला, कहिलेकाहीँ काकाको होला, कहिलेकाहीँ सबैको होला हैन। यो हुने भनेको एउटा कथाले मागेपछि यो एउटा हामीले एक्टिङ गरेको हो हैन भनेर हामीले के अरे जानकारी गराउँछौँ। तपाईँ एउटा बुझ्नुहुनेछ भन्ने लागिरहेको छ, बुझिराख्नु भएको छ हैन। अब कति बेला कहिलेकाहीँ के हुन्छ हैन, कसैलाई गाली नगर्नु होला, राम्रो गरिदिनु होला कमेन्ट हैन। सक्दो प्रयास हामीले यो अझै सहरिया बुहारीलाई कसरी अगाडि लैजाउँ, बरु आउनुहोस् तपाईँ हामी सबै मिलेर सहरिया बुहारीलाई अगाडि ल्याउँ हैन। कोही हुनुहुन्छ भने, इच्छुक हुनुहुन्छ भने पनि हैन, म सहरिया बुहारीमा खेल्न चाहन्थेँ, म यो रोल दिन पाएको भए मलाई म खेल्न चाहन्छु भन्नुहुन्छ भने पनि मलाई कमेन्ट छोड्नु होला हैन। म हाम्रो उमा खाली भयो भने हाम्रोमा हैन भएको बेला म कलाकार सबैलाई पनि एउटा कलाकार बन्न चाहनुहुन्छ भने आउनुहोस्, हाम्रो सहरिया बुहारीमा हामी समेट्नेछौँ। समेटेर सबैजना एउटा सकारात्मक सोचको साथ अगाडि बढौँ, आउनुहोस्, केही छैन हैन। र अब म के भन्छु भने भाग 83 चाहिँ हाम्रो सुटिङ सकिसकेको छ। भाग 83 सुटिङ सकिसक्दाखेरि अब आउने भाग 83 कस्तो आउँदैछ, के आउँदैछ भनेर हाम्रो लाखौँ दर्शकबिन हुनुहुन्छ। भगवान रूपी दर्शकलाई म के भन्न चाहन्छु भने हैन, हाम्रो यो सहरिया बुहारी कहिले आउँछ भनेर प्रतीक्षामा बस्नुभएको, एउटा पर्खेर बस्नुभएको तपाईँलाई म अब आउँदो बिहिबार 7:30 बजे हाम्रो सञ्जीवनी युट्युब च्यानलमा अवश्य आउनेछ, हेर्नुहोला हैन। सधैँभरि हेरिराख्नु भएको छ, अझै पनि हेर्नुहोला। सक्दो सेयर गरेर तपाईँको आफन्त, दाजुभाइ हैन, इष्टमित्र, कोही विदेशमा हुनुहोला आफ्नो दाजुभाइ हैन, अनि कोही गाउँघरमा हुनुहोला आमा बाउ अनि दिदीबहिनी भाइ बिना हैन, बाजे बजै गाउँमा हुनुहुन्छ भने पनि, त्यसपछि गएर कोही कतै हुनुहुन्छ भने जस्तो अवस्थामा भए पनि हाम्रो सहरिया बुहारीलाई हेरिराख्नुहुन्छ। अझै पनि सक्दो सेयर हैन गरेर लाइक, कमेन्ट अनि सब्सक्राइब गराउनु होला, गर्नु होला भन्न चाहन्छु म हैन। मेरो यो विक्रम ठकुरी युट्युब च्यानललाई पनि माया गर्नुभएको छ, अझै मायाको मलाई कमी छ तपाईँहरूको।
सबैजनाले मलाई एउटा सहरिया बुहारीलाई मात्रै नभएर, मलाई मात्रै नभएर सहरिया बुहारीलाई जतिको माया गर्नुभएको छ, सहरिया बुहारीभित्र म शिशिरलाई जतिको माया गर्नुहुन्छ, यो विक्रम युट्युब च्यानलमा त्यस्तै माया गर्नुहोला र माया गर्नुहुनेछ भन्ने मलाई विश्वास छ। अनि त्यस्तै गरेर एउटा सहरिया बुहारीको मलाई मात्र नभएर, बसन्तलाई मात्र नभएर, मधुलाई मात्र नभएर सबै पात्रलाई उत्तिकै माया गर्नुहुनेछ भन्ने आशा छ र सबैजनालाई माया गर्नुभएको छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु म। अनि अब धेरै कुरा गरेर पनि काम छैन हैन। म एउटा हाम्रो सहरिया बुहारीको छोटो भिडियो ल्याएर आएको थिएँ मैले हैन। यो भिडियोमा अब सधैँभरि हुन्छ नि विक्रमले यो त खालि बोलेर मात्र हाल्छ भन्नुहुन्छ होला हैन, केही दिक्क लाग्छ होला, त्यो नमानिदिनु होला। जुन तपाईले माया गर्नुभएको छ त्यो माया गरिदिनु होला भन्न चाहन्छु म हैन। अब मैले त मेरो यो युट्युब च्यानल मेरो त्यो यो शिशिरकै नामले चाहिँ एउटा खोल्न लागेको थिएँ, तर एउटा त्यो भएन, मिलेन, केही त्यस्तै कारणले गर्दा मैले शिशिर के अरे विक्रम ठकुरी युट्युब च्यानल खोलेको थिएँ हैन। त्यसलाई केही समय 1-2 महिना अगाडिबाट तपाईँले धेरै माया गर्नुभएको छ, सबैजनालाई सर्वप्रथम धेरै धेरै धन्यवाद भन्न चाहन्छु म। र अब नेक्स्ट भिडियोमा 1-2 दिनमा म अझै त्यहाँको सुटिङका केही रिपोर्टहरू पनि राख्ने बाचा गर्छु तपाईँलाई। त्यहाँको वातावरणदेखि लिएर हरेक कुराहरू म देखाउने छु। अनि कहिले आउँछ त हैन, अनि यो सहरिया बुहारी भनेर हेरिराख्नु भएको मान्छेलाई म त्यही भन्छु, हाम्रो बिहिबार 7:30 बजे प्रत्येक हप्ताको बिहिबार चाहिँ आउँछ 7:30 बजीतिर सञ्जीवनी युट्युब च्यानलमा गएर सबैजनाले हेर्नुहोला। भाग 82 नहेर्नु भएको मान्छेले पनि सबैजनाले यो भिडियो हेरेर त्यहाँ गएर पनि हेर्नुहोला हैन। अनि त्यसपछि गएर सबैजनाले माया गरिदिनु होला। अनि धेरै धेरै धन्यवाद दिँदै म अब नेक्स्ट भिडियो ल्याएर आउनेछु हैन। नेक्स्ट भिडियोमा केही विशेष हुनेछ हैन। अनि भिडियो हेरेर साथ सपोर्ट माया सल्लाह दिन नभुल्नुहोला भन्दै म आजको यो केही जानकारी र केही सानोतिनो मिठो तितो जे जस्तो भए पनि स्वीकार दिनुहोला भनेर केही कुराहरू यहीँ टुङ्गाउन चाहन्छु। नेक्स्ट भिडियोमा म अझ फेरि केही त्यस्तै ल्याएर आउनेछु, तपाईँको सामु म उपस्थित हुने नै छु, सधैँ म आइरहनेछु तपाईँको सामु। जति नै माया गर्नुहुन्छ माया चाहिँ गरिदिनु होला भन्दै म आज यो भिडियोबाट तपाईँहरूबाट बिदा माग्छु। हस्त नमस्कार।